शान्तिको अग्रनायक भगवान बुद्ध जन्मेको भूमिमा जानु जुन अशान्ति द्वन्द्वको कारण देश गम्भीर दुर्घटनाको मुखमा पुगेको कुरा संयुक्त बुद्ध राष्ट्र घोषणा गर्नु बाहेक हाम्रो सामु अरू कुनै पनि विकल्प छैन। ती सम्पत्ति सुशासन कायम गर्न केवल मौखिकले मात्र नभई साँच्चीकै लागू गर्ने, जे बोल्छ त्यही गर्ने, जे गर्छ त्यो बोल्ने सिद्धान्त अनुरूप यी गम्भीर विषयलाई सडक सदन सरकार कायम गर्न मजदुर तथा कर्मचारीहरूको तलब तत्काल वा तलब वा ज्याला वृद्धि गरी वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग एकल महिलाको भत्ता। भ्रष्टाचारीलाई अब पनि अमूल्य तपाईँले अमूल्य मत दिए देशको जनताले दुःख पाउनुको साथै उसले गरेको सही अपराधको पापको फल त्यसको भागीदार हामी आफै हुनेछौँ। खास गरी यो माहौलले गर्दाखेरि अलिकति चर्चा परिचर्चा राजनीतिक विषयमा पनि जान बाध्य भयो। अब तपाईँ हामीसँग थाहा नै छ, अब केही दिन पछाडि हाम्रो देशमा होइन आम निर्वाचन हुँदैछ। अब यतिखेर हामीले कसरी निर्वाचनमा भाग लिने भन्ने कुराहरू बुझ्नु चाहिँ अत्यन्तै जरुरी छ, किनकि देशको भाग्य भविष्यसँग जोडिएका कुरा, जनताको भाग्य, देशको भाग्य भविष्यसँग जोडिएको कुरामा तपाईँ हामीले अत्यन्तै गम्भीर भएर, संवेदनशील भएर हामीले मतदान गर्न जरुरी छ। किनकि तपाईँ हामी धेरै पटक झुकिसकेका छौँ, धेरै पटक फसिसकेका छौँ, केही लोभ लालचमा फसेर हामीले धेरै भुल गरेछौँ कि फलस्वरूप आज हाम्रो देशले यस प्रकारको दुर्दशा भोग्नु परेको छ। त्यो तपाईँ हाम्रो सामु छ। त्यसैले गर्दा यसलाई हामीले अब सदा यस प्रकारको अशान्ति द्वन्द्वलाई हामीले सहेर बस्न मिल्दैन, किनकि विश्व समुदायले हाम्रो नेपाललाई शान्तिको देश भनेर होइन भनेका छन् र उनीहरूले शान्तिको देश घोषणा गरेर धेरै समृद्धिशाली भइसकेका छन्। उनीहरूको राष्ट्र 12 भन्दा बढी राष्ट्र होइन बुद्ध राष्ट्र घोषणा गरेका छन् भने 52 भन्दा बढी देशले चाहिँ भगवान बुद्ध नेपालमा जन्मिनुभयो भनेर उहाँहरूले भन्नुभएको छ है, यसले प्रमाणित गर्नुभएको छ। तथापि तपाईँहरू अहिले यस्तो पवित्र भूमि होइन, बुद्ध भगवान जुन जन्मिनु भएको एकदमै पवित्र भूमिमा हामी जन्मिन पायौँ, तर उहाँले न्याय नपाउनु चाहिँ अत्यन्तै चाहिँ दुःखद कुरा हो। उहाँले न्याय पाउनु भनेको चाहिँ यो देशलाई चिनाउने, यो देशको पहिचान राख्ने, यो देशको अस्तित्वलाई जोगाउने चाहिँ केवल भगवान बुद्ध हुनुहुँदो रहेछ होइन। यो सानो भूगोललाई उहाँ नै ओझेलमा परिरहेको अवस्था भनेको तपाईँ हाम्रो लागि एकदमै दुःखदायक कुरा हो। यति भन्दै सबै यसको बारेमा हाम्रो पूर्ववक्ता प्रतिनिधिज्यूहरूले व्यक्त गरिसक्नु भएको छ। मलाई यहाँ एउटा पत्र प्राप्त भएको छ। त्यो पत्र सरल सुनाएर म मेरो भनाइ अन्त गर्छु। यो पत्र चाहिँ विशेष रूपमा महत्त्वपूर्ण, तपाईँहरूले सुन्नै पर्ने, बुझ्नै पर्ने होइन। यो एउटा पत्र, अपिल पत्र प्राप्त भएको छ। तथापि यो कुनै किसिमको राजनीतिको मात्रै कुरा होइन, होइन, त्यो कुरा मात्रै हामीले जोडेर बुझ्नु हुँदैन। धर्म र राजनीति भनेको अलग अलग चिज भन्छ नि, होइन। त्यो कुनै बेइमानी व्यक्तिहरूले राजनीतिलाई दुरुपयोग गरेको कारणले यो कुरा भएको हो, नत्र धर्म भनेको चाहिँ समाज सेवा गर्ने, देश बनाउने होइन, गरिब दुखीको उद्धार गर्ने र परिवर्तन ल्याउने, समानता ल्याउने कुरालाई राजनीति भनिन्छ। तर त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै फरक भयो। यहाँ हार्दिक अपिल म सुरु गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले युक्त मुलुक हो। सामाजिक धार्मिक सद्भावलाई संरक्षण गर्दै सबै खाले विभेदको अन्त्य गर्न समानता, समृद्धि र सामाजिक न्याय, समानुपातिक समावेशी स्वतन्त्रता, सार्वभौमिकतालाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानद्वारा प्राप्त उपलब्धिहरूको रक्षा गर्दै शहीदहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक समावेशी अग्रगामी सहितको संविधान जारी भए तापनि हालसम्म अझै सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य प्रणाली कायम रही नेपालको मूलवासी दलित, महिला, मधेसी, मुस्लिम, किराँत आदि सीमान्तकृत पिछाडिएका वर्गहरूले राज्यको हरेक क्षेत्रमा समान अवसर पाउनबाट वञ्चित भई असमानता, विभेद, अनैतिक भ्रष्टाचार अत्याधिक वृद्धि भई शान्तिको अग्रनायक भगवान बुद्ध जन्मेको भूमिमा दिनानुदिन अशान्ति द्वन्द्वको कारण देश गम्भीर दुर्घटनाको मोडमा पुगेको कुरा सर्वविदितै छ। यी विषयहरूलाई ध्यानमा राखी राज्यले सबै खाले असमानता, द्वन्द्व, विभेदलाई हटाई हरेक तह र तबकामा समान अवसर तथा विकास, हरेक तहमा समान अवसर प्रदान गर्न अति नै जरुरी छ। यसो नगरे अशान्ति, हिंसा, द्वन्द्व वृद्धि भई देशमा दिगो शान्ति तथा विकास कदापि हुन नसक्ने हुँदा साँच्चै देशमा शान्ति र समृद्धि चाहने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरी धर्मनिरपेक्ष संयुक्त बुद्ध राष्ट्र घोषणा गर्नु बाहेक हाम्रो सामु अरू कुनै पनि विकल्प छैन। तत्काल संविधान संशोधन गरी अहिंसा, शान्ति, बुद्ध शान्ति राष्ट्र चाहने नेपाली जनता र राष्ट्रको मागलाई सम्बोधन गर्न सके ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार गरी लाखौं पर्यटन प्रवर्धन गर्न सकिन्छ। फलस्वरूप लाखौं युवाहरूले रोजगार पाउन निश्चित हुनेछ। उपलब्ध प्राकृतिक स्रोत साधनको उपयोग गरी बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार पाउनुका साथै गरिब, सुकुम्बासी, मजदुर, किसानहरूको समस्याको हल भई विदेशबाट लाखौं युवाहरू स्वदेशमै फर्कनेछन्। त्यसकारण तत्काल बुद्ध शान्ति राष्ट्र घोषणा गरी देश बनाउने भिजनमा उभिएका पार्टी नेतृत्व नेतालाई गम्भीर पहिचान गरी अमूल्य मतदानद्वारा विजय गराउन सके भोटको सही उपयोग हुनेछ। देश र जनताको भाग्य भविष्यसँग सरोकार राख्ने गम्भीर विषयलाई फेरि पनि पैसा आदिमा अमूल्य मत बिक्री गरेमा ठुलो धोका पाउने निश्चित छ। यो पटक तपाईँ हाम्रो सामु अग्नि परीक्षा सुरु भएको छ। शान्ति परिवर्तन अग्रगामीको पक्षमा मतदान गर्ने कि अशान्ति चाहने प्रतिगामी यथास्थितिवादीहरूको पक्षमा मतदान गर्ने वा जिताउने, अब तपाईँ हाम्रो हातमा छ। यी विषयलाई मध्यनजर गरी शान्ति, समृद्धि, सुशासन कायम गर्न केवल मौखिकले मात्र नभई साँच्चीकै लागू गर्ने, जे बोल्छ त्यही गर्ने, जे गर्छ त्यही बोल्ने सिद्धान्त अनुरूप यी गम्भीर विषयलाई सदन सदन सरकारसम्म आवाज बुलन्द गरी कार्यान्वयन गर्ने गराउने दृढ सङ्कल्प लिँदै आगामी आउने प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभरकै जनजाति महिलाहरूको प्रतिनिधित्व गरी काभ्रे जिल्लाबाट म दिलकुमारी घिसिङ नेपाल जनता संरक्षण पार्टीको समानुपातिक तर्फबाट उम्मेदवार भएकी छु भनेर उहाँले यस प्रकारले अपिल गर्नुभएकी छिन्। सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा अन्तिम घडीसम्म निस्वार्थ भावले जनतासँग सदा रहने प्रतिबद्धता पनि जाहेर गर्दछु। अन्तमा डोको चिन्हमा नेपाल जनता संरक्षण पार्टीको डोको चिन्ह तपाईँहरूले अब नबिर्स्नु होला। यदि हजुरले बुद्धलाई, भगवान बुद्धलाई मान्नुहुन्छ भने, धर्मलाई होइन, नेपालको अस्तित्वलाई मान्नुहुन्छ भने, नेपालको पहिचानलाई मान्नुहुन्छ भने अब बुद्ध राष्ट्र बाहेक अरू कुनै पनि विकल्प छैन। म यहाँ भगवान स्वयंको काखबाट म भन्न उद्घोष गर्न चाहन्छु, यो भन्नु बाहेक नेपाल बनाउने शान्ति समृद्धि ल्याउने कुनै पनि विकल्प छैन। त्यसैले हजुरहरूले विचार गर्नुहोला, डोको चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराइदिनु होला, समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरूलाई विजय गराइदिनु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा बुबा लगायत सबैमा हार्दिक विनम्र अपिल गर्दछु। उहाँको प्रतिबद्धताहरू यस प्रकारको रहेको छ। मलाई उहाँले पढाएर सुनाइदिनु गुरुजी भनेर उहाँले दिनुभएको कारणले मैले यो सुनाएको हो। मेरो विषय त मेरो अर्कै विषय हो, मैले यो सुनाएको छु। एक, विश्व शान्तिको अग्रनायक भगवान बुद्ध नेपालमा जन्मेको हुँदा शान्ति, सुशासन, समृद्धि र सामाजिक न्यायको लागि तत्काल बुद्ध शान्ति राष्ट्र घोषणा गर्नुपर्ने। दुई, जेनजी शहीदहरूको सपना र भाइ बहिनीहरूको आवाज र भावना अनुसार नीतिगत कार्य सञ्चालन गर्नुपर्ने। तीन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्ने। चार, भ्रष्टाचार गर्ने विरुद्ध आजीवन कारावासको सजाय गरी तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र गराउने। पाँच, वंशजको आधारमा नेपाली नागरिकताको मान्यता दिनुपर्ने। छ, युवाहरूलाई रोजगार, बेरोजगार भत्ता वा अनिवार्य रोजगारी दिने र दिनुपर्ने। सात, निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्नुपर्ने। आठ, गरिब किसान र सुकुम्बासीहरूको हक अधिकारको सुव्यवस्थित गर्नुपर्ने। 10, 9, सबै जातिको धर्म, भाषा, संस्कार, संस्कृतिलाई समान अधिकार दिनुपर्ने। 10, सबै जात जातिलाई राज्यको प्रमुख पदमा वा हरेक तह र तबकामा सङ्ख्याको आधारमा समान अवसर दिनुपर्ने।
11, नैतिकता, सुशासन, एकता कायम गरी देश विकास गर्न पञ्चशीलको आधारमा देश चलाउनु पर्ने। 12, सबै खाले हिंसाको अन्त्य गरी मौलिक अधिकार, मानव अधिकार तथा पशु प्राणीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने। 13, किसानहरूको हितलाई ध्यानमा राखी वैज्ञानिक कृषि र भूमि सुधार लागू गरी उत्पादन र उत्पादकत्व बढाई उचित मूल्य र बजार व्यवस्था गर्नुपर्ने। 14, सबै उद्योग कल कारखानाहरू सुचारू गरी राष्ट्रिय अर्थतन्त्र सुदृढ गरी रोजगारको सिर्जना गर्नुपर्ने। 15, सुशासन कायम गर्न मजदुर तथा कर्मचारीहरूको तलब तत्काल वा तलब वा ज्याला वृद्धि गरी वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग एकल महिलाको भत्ता वृद्धि गर्नुपर्ने र गराउने उहाँले यस प्रकारको प्रतिबद्धता लिएकी छिन्। र उहाँले अन्तमा डोको चिन्हमा नै मतदान किन गर्ने भनेर उहाँले यस्तो लेखेकी छिन्। 1, धर्मनिरपेक्ष संयुक्त बुद्ध शान्ति राष्ट्र कायम गर्न। 2, सङ्घीय शासन प्रणालीको रक्षा गर्न। 3, भ्रष्टाचार रोक्न सुशासन कायम गर्न र समृद्धि ल्याउन। 4, पूर्ण समानुपातिक समावेशी प्रणाली कायम गर्न। 5, लैङ्गिक विभेद अन्त्य गर्न। 6, शैक्षिक प्रणाली रूपान्तरण गर्न। 7, पर्यावरण सन्तुलन गरी दिगो विकास गर्न। 8, सबै धर्म संस्कारको संरक्षण गर्न। 9, सबै खालको विभेदको अन्त्य गराउन। 10 अनि 9, डोको चिन्हमा मतदान गरौँ। अब अन्तिममा उहाँले एउटा नोट गर्नुभएको छ, देशद्रोही र भ्रष्टाचारीलाई अब पनि तपाईँले अमूल्य मत दिए देश र जनताले दुःख पाउनुको साथै उसले गरेको सबै अपराधको पापको फल त्यसको भागीदार हामी आफै हुनेछौँ। पाप गर्न टाढो जानु पर्दैन हो। तपाईँले यो मत दिन जाने भने त्योभन्दा ठुलो अपमान, त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो खतम केही पनि हुनेवाला छैन। त्यसैले यति कुरा यो स्वयम्भू भगवानको काखबाट उद्घोष गर्न चाहन्छु। अब यति भन्दै अब हामीले 15-20 मिनट यहाँ यो सामूहिक दशग्रह कटाउनेछौँ। दशग्रह भन्नाले हामीले के बुझ्नुपर्छ भने तीनवटा कोटिको दशग्रह कटाउनु पर्नेछ।